मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 5 गते बुधबार, बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका महत्त्वपूर्ण समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 81-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? 64 अर्ब 54 करोड रुपियाँ रहेको छ। यहाँ सातवटा प्रदेशको बजेट रहेको छ 2081-82 को। कोशीको कुल बजेट रहेको छ 35 अर्ब 28 करोड, चालु 14 अर्ब 47 करोड, पुँजीगततर्फ 16 अर्ब 20 करोड। आर्थिक वर्ष 2080-81 को रु 36 अर्ब 74 करोड रहेको छ। मध्य प्रदेशको रहेको छ कुल बजेट 43 अर्ब 89 करोड, चालु आर्थिक वर्ष चालु बजेट चाहिँ 16 अर्ब 7 करोड रहेको छ। पुँजीगततर्फ चाहिँ 27 अर्ब 89 करोड। आर्थिक वर्ष 2080-81 को रु 44 अर्ब 11 करोड। बागमती प्रदेशको कुल बजेट 64 अर्ब 54 करोड र चालुतर्फ 26 अर्ब 10 करोड, पुँजीगततर्फ 36 अर्ब 94 करोड। आर्थिक वर्ष 2080-81 को रु 62 अर्ब 71 करोड रहेको छ। गण्डकी प्रदेशको कुल बजेट रहेको छ 32 अर्ब 98 करोड, चालुतर्फ 13 अर्ब 16 करोड, पुँजीगततर्फ 19 अर्ब 52 करोड र आर्थिक वर्ष 2080-81 को 33 अर्ब 82 करोड रहेको छ। लुम्बिनी प्रदेशको कुल बजेट रहेको छ 38 अर्ब 97 करोड, चालु बजेट 11 अर्ब 24 करोड, पुँजीगततर्फ 24 अर्ब 59 करोड। आर्थिक वर्ष 2080-81 को 40 अर्ब 47 करोड रहेको छ। कर्णाली प्रदेशको कुल बजेट 31 अर्ब 41 करोड, चालुतर्फ 7 अर्ब 58 करोड, पुँजीगततर्फ 18 अर्ब 75 करोड। आर्थिक वर्ष 80-81 को रु 33 अर्ब 37 करोड रहेको छ। सुदूरपश्चिम प्रदेशको कुल बजेट 31 अर्ब 63 करोड, चालुतर्फ 11 अर्ब 7 करोड, पुँजीगततर्फ 17 अर्ब 53 करोड रहेको छ। आर्थिक वर्ष 2081-80 को 29 अर्ब 27 करोड रहेको छ। सातैवटा प्रदेशको कुल बजेट रु 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल बजेट चाहिँ 2 अर्ब 80 अर्ब 40 करोड रहेको थियो। त्यसैगरी दोस्रो प्रश्नमा रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? सन् 2024 जुन 7 यसको सही उत्तर हो। दुई कार्यकाल पुरा गरिसकेका बीजेपी नेता नरेन्द्र मोदीले जुन 9 का दिन तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका थिए। उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन्। जवाहरलाल नेहरू पछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी देश दोस्रो नेता हुन्। हालैको लोकसभा निर्वाचनमा एकल बहुमत प्राप्त नभएपछि मोदीलाई एनडिए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभामा एनडिएले 292 सिट प्राप्त गरेको छ। त्यही 3 नम्बर प्रश्नमा रहेको छ, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? अब्देल फताह एल सिसी रहेका छन्। चौथो प्रश्नमा रहेको छ, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? क्लाइडा सेनवाम हुन्। सन् 2024 जुनमा उनले वामपन्थी झुकाव भएका दल मोरेना पार्टीको उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरेकी थिइन्। सन् 2018 मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर बनेर देशव्यापी चर्चामा आइन् र सोही पद उनको राष्ट्रपति उम्मेदवारीको बलियो आधार बनेको थियो। पाँचौं प्रश्नमा रहेको छ, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 4 देखि 7 सम्म इन्डोनेसियाको जाकार्तामा सम्पन्न भएको छ। आसियान शिखर सम्मेलन हरेक दुई दुई वर्षमा आयोजना गरिने भएको छ, गरिनेछ भने आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24 मा भएको हो। छैटौं प्रश्नमा रहेको छ, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा यसको सही उत्तर हो। सातौं प्रश्नमा रहेको छ, कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुन सफल राजनीतिक क्रमी को हुन्? जुडिथ सुम्निवा टुलुका रहेकी छिन्। सन् 2024 अप्रिल 1 मा उनी चाहिँ प्रधानमन्त्रीको रूपमा चयन भएकी हुन्। आठौं प्रश्नमा रहेको छ, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? जिम्बाब्वे यसको सही उत्तर हो। खडेरीका कारण चाहिँ त्यहाँ 80% भूभाग प्रभावित भएको छ।
9 नम्बर प्रश्नमा रहेको छ, चौथो Shanghai Cooperation Organisation start up forum कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मार्च 19मा नयाँ दिल्लीमा सम्पन्न भएको छ। दशौँ प्रश्नमा रहेको छ, इन्टरनेसनल सोलर एलायन्सको गठन कहिले भएको हो? सन् 2015 नोभेम्बर 30मा। कर्कट रेखा र वृश्चिक रेखाको बीचमा पर्ने सौर्य ऊर्जामा आबद्ध सौर्य ऊर्जामा समृद्ध देशहरूको गठबन्धन इन्टरनेसनल सोलर एलायन्स हो। यो एलायन्स गठनको प्रस्तावक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। नेपाल सन् 2022मा यस एलायन्सको सदस्य 106औं सदस्य बनेको छ। 11औं प्रश्नमा रहेको छ, लामो रुटको गाडी चलाउने पहिलो महिला नेपाली महिला को हुन् भनेर रहेको छ। रेबिका साइने हुन्। विवेक स्वच्छ केन्द्र बाल आश्रममा आबद्ध छिन्। 12औं प्रश्नमा रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा हुन्। लामा हुम्लामा हिउँ चितुवाको संरक्षणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन्। फ्युचर फर नेचर फाउन्डेसनले नेदरल्यान्ड्सले प्रदान गर्ने सो पुरस्कारको राशि 50,000 युरो रहेको छ। 13औं प्रश्नमा रहेको छ, बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बङ्गलादेश। सन् 2024 मार्च 3 देखि 6 सम्म पारस्परिक सहकार्य प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो यो प्रोग्राम। त्यस्तै गरी 14औं प्रश्नमा रहेको छ, विश्वको पहिलो बौद्धिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी हो। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। समय गणना मान 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। 15औं प्रश्न रहेको छ, 8औं एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ सम्पन्न गरियो? सन् 2024 फेब्रुअरी 29 मार्च 2 पुणे भारतमा गरिएको छ। नारा चाहिँ geo economic challenges in a era of flux रहेको थियो। 16औं प्रश्न रहेको छ, पैसाको उडान नामक कृतिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। त्यसै गरी 17औं प्रश्न रहेको छ, तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 जेठ 31 यसको सही उत्तर हो। यो केबल कार गत वैशाख 1 गतेदेखि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। 3 चरणको परीक्षण काल सम्पन्न भएसँगै केबल कारले अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाण प्राप्त गरेको छ। केबल कारको प्रति घण्टा 500 जना यात्रु बोक्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। 18औं प्रश्न रहेको छ, देशकै लामो झोलुङ्गे पुल कुन हो भनेर रहेको छ। कठाल मल्हनिया झोलुङ्गे पुल मल्टिस्पान रहेको छ। पुलको लम्बाइ 15,044 मिटर रहेको छ। पुलको उद्घाटन विक्रम सम्वत 2080 फागुन 12मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। यस पुलले सिराहा नगरपालिका 13, मल्हनिया सिराहा र जनकनन्दनी गाउँपालिका 6 कठाल धनुषा जोड्नेछ। त्यस्तै गरी 19औं प्रश्न रहेको छ, प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? नोबेल ब्याङ्क लिमिटेड हो। सन् 2024 को लागि प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसनमा अवार्ड भएको थियो, सम्मानित भएको थियो र बैङ्कलाई अनबोर्डिङ, कर्जा प्रशोधन र ट्रेड फाइनेन्सको सेवा सुधारमा गरेको योगदान स्वरूप चाहिँ यो अवार्ड प्रदान गरिएको हो। त्यस्तै गरी 20औं प्रश्नमा रहेको छ, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड जित्ने फिल्म कुन हो? भारतीय film All We Imagine and as Light, Payal Kapadia निर्देशित यो फिल्म रहेको छ। कापाडियाले यही फिल्मले 77औं कान्स फिल्म फेस्टिभल भारतका लागि ऐतिहासिक सफलता दिलाएको छ। फिल्मले कान्सको दोस्रो प्रतिष्ठित अवार्ड ग्रान्ड प्रिक्स जितेको छ। 21औं प्रश्न रहेको छ, प्युपा न्युगिनीमा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो भनेर रहेको छ। सन् 2024 मे 25मा। मुङ्गाल्लो पर्वतको एउटा ठुलो भाग भत्किँदा सयौँ घरहरू पुरिएपछि ठुलो सङ्ख्यामा मानिसको ज्यान गएको छ। 22औं प्रश्न रहेको छ, पहिलो नेपाली एनिमेटेड पिक्चर फिल्म कुन हो? सलिना हो। तेज रसराज जोशी निर्देशित हो।
रेनमेकर एनिमेसन एकाडेमीद्वारा निर्मित गरिएको यो फिल्म। 23औं प्रश्नमा रहेको छ, योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? केपी खनाल सरसफाइ अभियन्ता हुन्। इन्टरनेसनल एचिभमेन्ट अवार्ड अन्तर्गत अभिनेत्री टेलिफिल्म रियासा दाल पनि पुरस्कृत भएकी छन् र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला।